जेली डार्लिङले चाहिँ के के ल्याइदिएछ त हामीलाई? माथिको छोप्ने हाम्रो होइन मेरो छोप्ने ठिक छ भने ठ्याला ठ्याल चाहिँ
राम्रै देखिरहेको हौ।
हो क्या।
ए हटे खट्टु।
हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's me Hangma Ninglegu. अहिले चाहिँ म घुम्नुपर्ने मान्छे हस्पिटल आइरहेको छु। यता छ हाम्रो हाकु blog.
Yo, it's me, Haku Vlog.
Hello hello, नमस्ते नमस्ते।
Hello, नमस्ते गाइस है क्या।
अलिकति हाकुको
हस्पिटल मोटो घटाउनु पर्छ अब, हाङमा त घट्यो, अब म कसरी घट्ने?
अब जिम जाने।
जिम गयो भने मोटाउँछ अरे हो पछि।
अहिले चाहिँ हामी तिलगङ्गा हस्पिटल आइरहेछौँ। किन आएको भनेर चाहिँ म अहिले भरेतिर भन्छु कि अहिले भन्नु, मम्मीको सर्जरी पोहोरको साल गरेको थियो भने फेरि चेकअप गर्नु लिएर आऊ भनेको थियो नि त, 6 महिना अगाडि ल्याइनँ।
भरेतिर।
अब यो काठमाडौँ आएको बेलामै चेकअप गराइहालौँ न भनेर चाहिँ यसो हाम्रो आमाको लागि बुझ्न आइरहेछु। हेर्नुहोस् पछाडि यत्रो लाइन लाग्नुपर्ने रहेछ। हे प्रभु।
जिम नगएको 2 हप्ता हुन आँटिसक्यो होला। मेरो वेट कति चाँडो गेन भइसक्यो। खानु कन्ट्रोल छैन नि त, खानु कन्ट्रोल गर्नु सके पो त। अब बाहिर निस्केपछि यस्तै हो क्या, म पुरा राक्षस। अब यो खाएको मैले पछि कति दुःख गर्नुपर्छ त्यो जिम गर्ने मान्छेहरूलाई मात्रै थाहा छ, मलाई थाहा छ कति दुःख पाउँछु भनेर। अब
हस्पिटलमा चाहिँ टोकन पाएँ कि अझै 2 घन्टा जति वेट गर्नुपर्ने रहेछ, त्यही भएर हामी टोकन लिएर चाहिँ अब खाना खान जान आँटिरहेछौँ। के हो आएको डराउँदै ल्याउँछ त, उडाइदिन आँट्यो क्या हो। कुन जुनीको रिस बोक्यो या?
त के हुनु हो, आफै साथ पनि रिस गर्छ।
ए
ए
सानो मान्छे हुनु पनि कस्तो। मलाई पहिला यो बाइकमा कसरी चढाएर लिएर हिँड्थ्यौ?
कस्तो गाह्रो हुन्थ्यो, अहिले त सजिलै छ फेरि।
सजिलो छ। अब यत्रो उटुस पुटुस थियो कि हाकुले उसको बाइकमा हालेर लिएर हिँड्थ्यो मलाई। अब खाना खानु गएको, भोक लाग्यो। सबैभन्दा फर्स्टमा कफी खानु छ यार, कफी खाने।
यता कफी कति नम्बरमा गयो? सुरुमा अर्कोमा गयो।
यता छिटो रेडी भएर रिसाउँछ है यसलाई त, घरिघरि त टिप्नु मनपर्छ।
अनि हतार भन्ने यस्तो झन् चिप्लिन आँट्दा पनि यस्तो हिँडेको सिँढीमा।
ल ल, भात खाएर पनि आइयो।
म त आउँछु नि।
अनबक्स आजको मेरो जेली डार्लिङले चाहिँ के के ल्याइदिएछ त हामीलाई। क्यामेराम्यान चाहिँ आज हाकु छ हाम्रो अनबक्समा। धन्यवाद। ओहो वाउ, कस्तो दामी चक्लेट है यो, रफेलो जस्तै चक्लेट हो जस्तै।
कत्रो ठुलो चक्लेट जस्तै। कति राम्रो डिब्बा हो, क्युट रहेछ।
अँ अन्त बट्टा हेरेर खान्छस् त। ओ यो के है, चस्मा आएछ नि त।
यो चाहिँ के
ल ओहो,
खै राम्रै देखिरहेछ हौ, अनुहारमा सुहाउँदो रहेछ यो वाला।
हो आँखा देख्दिनँ अहिले।
ओभर एक्टिङ के होला?
के हो यो?
छि, यो कसको हो?
ओहो, यो कसको बिकिनी?
यो त तेरो हो।
मेरो बिकिनी होला। मेरो यत्रो साइज छ, कुन हो यो? लार्ज साइज रहेछ। ट्राई गरिराख्नु त पऱ्यो नि त, दामी रहेछ त नि। ल यता छ माथिको छोप्ने हाम्रो होइन मेरो छोप्ने ठिक छ भने कस्तो ठ्याला ठ्याल चाहिँ।
अनि त्यस्तो चाहिँ
यो चाहिँ के हो? अम्बो, यो मेरो स्कर्ट हो।
कसको स्कर्ट हो? ओ यो कति के खाले स्कर्ट हो? यत्रो छ त नि, तर राम्रो छ।
ओहो, यो त कपडाको रहेछ नि, कस्तो दामी कपडा रहेछ।
साइज ठुलो भएन यो?
साइज होइन होइन, च्यान ठुलै छ नि त मेरो।
यत्रो
यो कुन साइज हो यो? अम्बो यहाँ हेर न, मिडियम साइज चाहिँ यत्रो छ भनेपछि त लार्ज मगाएको भए त कत्रो हुन्थ्यो होला है।
म त्यो
यसमा त अनि दामी देख्ने रहेछ त्यो।
यसमा यो लाउने हो।
यो स्कर्टमा यो लाउँदा अँ अनि लाएर हिँड्ने क्या बाहिर।
उयो सुहाउँछ पिङ्कमा। हिँड्छिस् बाहिर, बाहिर चाहिँ किन लाउनु?
यता छ यो साइनिङवाले लिप क्या, यस्तो दामी देख्छ कि फोटो साइडमा राख्छु नहेर, तैँले सिकिस् भने त फेरि लगाइदिन्छस्।
के हो त? यो के हो यस्तो?
अनि यो चाहिँ हाम्रो
के हो?
यो हेयरमा क्या यस्तो बनाउँछ नि होइन, च्यापक्क।
यस्तो च्यापाक
अँ
अनि त्यही त नि।
ओहो, यो सेट, यो माथिको टप हो भने
कत्रो ठुलो टप हो नि, यो त स्कर्ट जस्तो देख्दो रहेछ।
यसको मुनि कट्टु पनि छ। यो एक सेट।
राम्रै राम्रै छ।
म मान्छे राम्रो त नि। ए
लुगै लुगामा त
यसको बेल्ट हो यो। मैले कति धेरै लुगा।
बेल
ए अनि यो लुलुको स्पोर्ट ब्रा, यो जिम जाँदा लाउने।
के हो त्यो?
मेरी समझ में नहीं आ रहा मैं क्या कर रहा हूँ, पागल हो गया हूँ। लेकिन तुम लोगों को बोलने से क्या होगा, मेरी तो किस्मत खराब है।
गयो त्यसको भए चाहिँ यसो देखाइदिउँ भनेको डलर। यो त्यस्तै खालको कति पर्यो हौ, मैले देखेको थिएँ क्या अनलाइनमा लिएको यो। खासमा जिमसार्कको लिन्छु भनेको थिएँ मैले स्पोर्ट ब्रा। उसले चाहिँ ए जिमसार्कको कति लाउँछिस्, अब यो नयाँ पनि ट्राई गर्न भन। अनि यो लुलु ब्रान्डको चाहिँ कस्तो दामी जिम लगाएर यस्तो सेक्सी भएर जानेवाला छु। ओहो ओहो ए बेस्ट आयो यो।
के को कुनको कचककुचुक छ भने?
कस्तो काचो कुचो कि तैँले किन चाहियो? यो जुन छ नि मेरो सेतो, त्यही हो, सेम यही हो क्या।
अँ, त्यस्तै छ। तर कलर अँ, म चाहिँ त्यस्तै।
कपडा कस्तो राम्रो छ है यो। अनि किनभने अब मलाई आजभोलि चाहिँ अलिकति पहिला पहिला चाहिँ लास्टै छोटो छोटो लिन्थेँ भने आजभोलि चाहिँ अलिकति यस्तो यस्तो यसले लगाएको जस्तो यस्तो यस्तो सिम्पलहरू मन पर्न थालेछ। छोटो लाइक ओपन ओपन लगाएर हिँड्नु होइन त, आजभोलि चाहिँ अलिकति सिम्पल लगाएर हिँडौँ न भन्दाखेरि लुगै हुँदैन क्या खोज्दाखेरि, त्यही भएर चाहिँ यो सिम्पल मगाएको।
त्यो अब सिम्पल।
धन्यवाद।
Thank you. यो चाहिँ
हो यो चाहिँ मेरो
अब कत्रो लामो अनि खुट्टा त
सेट हो, यो चाहिँ मेरो सेट हो। हो यो चाहिँ मेरो सेट हो।
हेर्नु त बेस्ट ठिकै रहेछ त।
कुछ न कुछ तो गड़बड़ जरूर है।
ओहो यो सेक्सी मेरो
यो चाहिँ के हो?
यो स्कर्ट हो।
स्कर्ट हो।
ओहो दामी छ यो, यस्तो क्या यो भिवाले कट्टु लाउने होइन,
यो चाहिँ के नि? त्यति भयो भयो।
अनि त्यसपछि
यो अनि यो चाहिँ कसको हो त अनि त्यो चक्लेट चाहिँ?
स्कर्ट लाउने। ए तेरो होइन क्या यो, त्यो मेरो हो।
अम्बो
अब यो मिडियम साइज पनि यत्रो ठुलो देखेको होइन, यो काट्नुपर्छ।
आमा, कत्रो लामो।
ओ मिडियम साइज मगाएको, यो त लाज होला हौ के हो? अम्बो यो त साह्रो ठुलो हुने रहेछ, घटाउनु पर्ने रहेछ। यो त तुर्लुङ तुर्लुङ हले मलाई झुन्डिने रहेछ। ठुलो भएर मलाई यो लुगाले पुर्छ, यो लुगा घटाउनु पर्छ। तर राम्रो छ यो लुगा, कस्तो राम्रो छ।
यो त यस्तो वाइटमा नि थियो यो चाहिँ के हो फेरि?
ए यो चाहिँ माथिको टप हो क्या, यसको यो स्कर्टको टप हो क्या, सेटै हो क्या।
यो फेरौँ। यो त अनि के खाले टप हो?
कता हो यसको? यस्तै हो कि उल्टो हो कि कता हो?
यस्तै हो। हुन्छ होला।
थाम्छ कि होइन, कता हो? यस्तै हो यो, एकचोटि हेर्नुपर्छ यार, थाहै नै भएन यो। ओहो
अब बल्ल मेरो पेन्ट आयो भनेर मक्ख परेको थियो होला कि म कहाँ गरेँ, माया लाग्दै भयो।
यो मेरो नयाँ पेन्ट आयो।
ये सब क्या देखना पड़ रहा है?
ओहो
कत्रो लामो अनि।
यो के हो?
खै।
ओहो यो मेरो जिमको लागि।
कति धेरै जिमको सामान हो अनि।
आहा ओइ कस्तो राम्रो रहेछ कपडा क्वालिटी छाम त।
अँ,
आहा वाउ, ओ हेर न,
यो चाहिँ राम्रो रहेछ है।
कस्तो यो सेक्सी चाक देख्ने रहेछ। सेक्सी चाक देखेर केटाहरूले मजा लिने रहेछ मेरो चाक हेर्दै जिममा। होइन यो त अनि साह्रो तल भयो त,
कति सानो क्या।
यहाँ पुग्ने रहेछ। कति सानो हेर न। आमा यो त तल हुन्छ होला,
छ्या, त्यस्तो त अब।
छ्याचन भने कति राम्रो छ। हो यसको कटु बहिनी हेर्दा कटु
ए, म हेर्दिनँ त्यस्तो।
हेर्न, यो स्विमिङ पुल जाँदा लाउने कटु हो क्या।
अँ।
खै
ए हटे।
यो के हो? यो त के हो? ए आइस बनाएर यस्तो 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 गर्ने। ओ उसले लिइदिएछ मलाई यो पनि, thank you. Skin केयर क्या यो चाहिँ।
अनि भनेको थिइस् त।
यो ओ moisturiser, wow thank you so much. Moisturizer भने मेरो थिएन क्या, क्लिन्जर, मोइस्चराइजर क्लिन्जर सकिएको थियो।
यो के हो?
सो गाइज त्यही भएर उसले ल्याइदियो यो पनि, धेरै धेरै धन्यवाद। फोन कभर मात्रै हो
वाउ, कस्तो राम्रो रहेछ त्यो त।
तर त्यो अरू यो सबै मेरो हो। खै thank you भनेको। फोन कभर चित्त बुझ्यो?
यो अँ, हेरेन।
लुगा त छैन तेरो, के गर्छस् त?
होइन, यस्तै हो।
चित्त दुख्यो?
छैन त, किन?
छैन दुखेको?
अँ।
लुगा ल्याइदिएन भनेर चित्त दुखेन किन?
किन दुखाउनु?
अनि तैँले अर्डर गरेको थिइस् त नि।
अँ, गर्नु त गरेको थियो त अनि।
मलाई मात्रै ल्याइदिएछ है।
खै।
कस्तो खालके?
के भन्छ?
आयो, गम हानेको यो तेरो। ल, थाहा पाइनस्?
थाहा थियो।
ए, थाहा थियो?
अनि कतिको एक्टिङ गर्छस् भनेको।
यो पनि तेरो ल।
यो?
अँ, यो तेरै हो क्या, मैले छानिदिएको।
मैले खै एउटा खै कुन अर्को जस्तो लाग्यो।
ए, एउटा त ला, त्यो बिर्स्यो होला उसले।
खै।
अँ है।
त्यो स्विमिङवाला पनि थियो।
अँ, त्यो चाहिँ मैले पनि बिर्सेँ, बिर्स्यो होला उसले। खै, thank you दिदी भनेको।
Thank you.
ए, यो त तेरो भनेर थाहा थिएन? यो तेरो हो, तेरो लागि।
भयो भयो।
पुरा पेन त उसको भनेर थाहा पाइसकेको रहेछ। अब अनबक्स त तपाईँहरूले देखिसक्नुभयो होला। एकदमै हृदयबाट धेरै धेरै धन्यवाद डार्लिङ तिमीलाई। यो चक्लेट अब खोलेर ट्राई गरौँ न त है। एक वान वान पिस कताबाट खोल्ने क्या? खोलौँ त यो। अब यो सक्यो होइन हाम्रो, त्यसपछि जानेवाला चाहिँ फेरि हस्पिटल दौडिनेछ क्या। यो बिचको टाइममा चाहिँ के गरेर बस्ने भयो क्या, अनि यो बेलामा अनबक्स हानिदिइहालेको।
खतरा रहेछ त प्याकेजिङ।
क्यामेराम्यान। रफेलो।
चक्लेटमा।
दाना पनि रहेछ भनेको थियो। रफेलो। यो।
मैले हामीले खाएको त के हो? के गर्नु?
यसमा पाना रहेछ। यसो काट्न नि काट्न काट्न नि काट्न हुन्छ।
पाना पाना मात्र हो।
अमिलो हुन्छ क्या। अनि खोल्नु न।
र के गरेको? अमिलो रहेछ।
अमिलो हुन्छ। तेरो फोन।
उयो हो।
यता फ्याँक त। चेन्ज गरिदिउँ न यसको हुलिया नगर त। यो चाहिँ बट्टा बट्टा हुँदो रहेछ। कति बट्टा? 3 बट्टा हुँदो रहेछ यसमा चाहिँ।
के हो हेर्न न, के भयो त? अटेन त नि। कुन साइज भन्नु फेरि त्यसले? आउनु त आयो, के हो अब डबल लाउनुपर्छ जस्तो छ खै त्यो। तर पनि ठुलो भयो यहाँ। यो प्रो म्याक्सको, यो प्रो हो कि के को पो हो?
उयो हाल त त्यहाँ, मेरोमा हाल त एकचोटि।
ल, मैले त भनेको थिएँ त प्रो भनेर। 17मा चाहिँ अट्छ जस्तो। कुन साइज हो यत्रो ठुलो? ठुलो भयो। अब सजाएर राख्नुपर्छ जस्तो छ।
ल, अनबक्स देखिसक्नु भयो होला। अब अहिले चाहिँ फेरि हस्पिटल जाँदाखेरि भेटौँला है त गाइजहरू।
ढिलो हिँड्छ क्या।
यता हेर।
भेट्दिनँ गर्नु भइसक्यो।
भरे के खेल्नु जाने अरे? यता छिटो।
जम्पिङ।
जम्पिङ खेल्नु जाने अरे हौ यो। जम्पिङ खेल्नु लानुपर्ने अरे।
के खेल्छस् नि?
कति रुपियाँ अरे जम्पिङ खेलेको?
एउटा एकजनाको 500 त अब हो कि होइन है? 1000देखि एउटामा 500 अब थाहा छैन। तर अनलिमिटेड हो, जति ए, एक्लै चाहिँ म के खेल्नु, पागल जस्तो।
त एक्लै खेल्दैछौ यता? गङ्गा हस्पिटलमा।
हामी हस्पिटलमा म पनि दाइलाई जचाउन आएको, उहाँले मम्मीलाई जचाउन आएको। डाक्टर साहबले राम्रो होस्, मम्मीको पनि मेरो दाइको पनि राम्रो होस्।
ए, दाइको लागि आउनुभएको हो। मम्मी मेरी बात उहिले हेर्नुहुँदैन पहिला हाम्रो ए रातमा केही भन्ने। हामी चाहिँ मम्मीको काम सक्यो हस्पिटलको।
चस्मा मात्रै बनाउनु पर्ने भयो र दबाई मात्रै लिनुपर्ने भयो।
अनि दबाई
आँखाको चाहिँ अहिले सर्जरी गर्नु मिल्दैन अरे राइट now. अब 6-6 महिनामा चेकअप कि त 1 वर्षमा। अब यो मासु आँखाको मासु ठुलो बढ्दै गयो भने चाहिँ त्यसपछि मात्रै सर्जरी हुन्छ अरे। हाकुरा म चाहिँ दाईको रोटी खान आइरहेको छौँ कि, तर दाई कहाँ जानुभयो यहाँको? हजुर बसन्तपुरमा।
बसन्तपुरको त्यहाँ हामीले खाएको बेला चाहिँ
ए यहाँ आउँदाखेरि चाहिँ बसन्तपुर पुग्दो रहेछ, बसन्तपुर पुग्दाखेरि चाहिँ यता आउँदो रहेछ। हाम्रो भेट नभएको त धेरै भइसक्यो त। अलिकति यहाँ हामी आउँदाखेरि डिस्काउन्ट गरिदिन्छ नि त,
तपाईँ आएको बेला गएको हो
गरिदिँदैन तर भनेको यत्तिकै गर्छ। तपाईँहरूलाई थाहा होला नि दाईको रोड पुरा फेमस फेमस, पिरो बनाएर चटपटा दामी चिप्स सिप्स हालेर ल्याइदियो भनेको कहाँ गयो?
भनेको छ, उतापट्टि हो क्या, यहाँ लिएर आइदिन्छ।
अब भाइहरूले बहिनीको टी सर्ट त दामी रहेछ त पछाडि बहिनी उता पछाडि फर्किदिनु त। उसको त्यो टी सर्टको देखेर नि खामखाम लाग्दो रहेछ त, दामी रहेछ त। क्यामेरा अन गर त पनि, क्यामेरा अन गर त पनि, यहाँ कलमा हुनु पर्यो। त्यो त पछाडि कट्टु झुन्डिरहेको छ त, कुदेको लुकुर लुकुर। खाने वा खाने तिमी पठाइदिउँ, खाने पठाइदिउँ भनेको साँच्चीकै जिस्केको होइन क्या, कहाँ गर्छ
तातो छ यार,
म पिरो खाँदैन। ओ बाहिर मुला अचार खाएँ, मिठो लाग्यो।
धेरै भनेपछि पोखे
मेरो favourite. Thank you, you're the best.
ल आएको।
ए तातो छ है
तर यहाँ किन हामीलाई चिप्स हाल्दैन हो?
भने
किन?